यो चाहिँ यहाँबाट पम्प गरेर फेरि यहाँदेखि यो माथि
त्यो माटो चाहिँ औँसीको त्यो बिचमा चाहिँ फेरि गाडी बाटो सानो भएकोले जाली हालेर।
हाम्रो धरती हाम्रो आकाश हेर्नु त कोकाको पानी कत्रो आउँदैछ त हेर्ने हो।
म नि हेर्नु पर्यो।
ल कोकाको पानी हेर्नु त
रहेछ मेरो सर कति?
मजाले झरिन्छ है। ल
ओहो ल, कोकाको पानी त
यो चाहिँ कोकाको पानी है, आएको आएकै गर्छ।
बहुत ठुलो रहेछ। ल आउँदैन भन्छ नि।
कोकाको पानी ठिकै छ,
बाफ्रे यार, खतरा आएको रहेछ नि पानी।
लडेको छ है। हो त्यही भएर हामीले पाइप लगाउनु पर्छ।
ल हेर्नुहोस् त साथीहरू,
बिना बिजुलीको पानी आउँछ।
म त छक्क परेर लु हेर्नुहोस् है, यत्रो पानी आएको छ नि कोकाको पानी।
पल्लोपट्टिको चाहिँ आजनाको पानी हो होइन, त्यो पल्लो चाहिँ मिनेटै पछि बिल तिर्नुपर्छ हामीले।
त्यो पल्लो भन्दा ठुलो छ त यो त नि, पल्लो भन्दा ठुलो आउँदो रहेछ यो कोकाको। यत्रो खर्च गरेर त्यो पल्लो भन्दा यो धेरै ठुलो छ साथीहरू पानी धेरै ठुलो छ।
त्यसै मिहिनेत गरेको हो त।
त्यो एडिबीको यो यता हेर्नुहोस् कोकाको है, बिना बिजुली।
अब यो 24 आवर्स आइरहन्छ होइन। पल्लो आजनाको रेस्ट गर्नुपर्छ, रेस्ट गरेर पम्प पर्छ। अनि अहिले चाहिँ हामीले यहाँबाट पम्प लगाएर क्या, यो चाहिँ फेरि मेरो आइडिया।
ए यो चाहिँ हो
म त मूल इन्जिनियरै मै हो नि त यहाँ, अब कसैलाई केही त थाहा हुन्न।
यहाँ। ए
यो चाहिँ यहाँबाट पम्प गरेर फेरि यहाँदेखि यो माथि लगेर पुरै यो इलाका पुरै खुवाउँछौँ क्या यो पानी।
यहाँबाट जान्छ हो?
पहिला चाहिँ यहाँदेखि उँधो उँधै जान्थ्यो होइन, अहिले चाहिँ यहाँनिर तपाईँको यो पम्प हो, यो यहाँ पम्प लगाएको छौँ।
ए अँ
अब यो लेभल ठ्याक्क आएपछि यहाँबाट पम्प गरेर उता पुलचोकबाट सयपत्री चोक त्यतातिर सबै हो।
यसको काम त्यो हो।
अब यो अहिले त गएको छैन, अहिले चलाएको छैन, अहिले
सर अहिले पानी गइरहेछ यसमा कि छैन? ए यहाँ आएको छ नि त्यही त, म त यो अस्ति थिएन यो त यो।
उँधोतिर खुवाउँदै होला होइन। अब यहाँबाट स्याट्ट भएर एकछिन 10 बजीतिर खुवाउँछ केटाहरूले, स्याहार जान्छ। अनि पहिला यतातिर हाहाकार थियो नि त स्थिति, स्याट्ट हुन्छ।
नयाँ टेक्निक
र यत्रो पानी अझै हामीले एउटा थप्नुपर्छ क्या।
त्यत्रो हो। भनेपछि यो त माथि सोह्रले नि खानु पायो क्या यसपालि?
अनि त्यो चाहिँ एउटा सोह्रले यहाँ 11 यो उँधो खाइरहेको छ, उँधो माथि दिँदा हुन्छ, त्यो भल्भहरू मिलाएर दिँदा हुन्छ, माथिसम्म जान्छ।
ए
यो 30 एचपीको पानी ऊ हो कि 30 हर्स पावरको माथिसम्मै जान्छ।
यो पानीबाट चाहिँ अझै माथि पानी पुग्यो त माथि।
अब हामी अर्को पटनालीमा पनि एउटा ट्याङ्की बनाउँछौँ, यता के अरे खैरेनीमा पनि बनाउँछौँ ट्याङ्की। अनि यो अर्को कोकाको पाइप हुन्छ नि, यो चाहिँ कन्टिन्यू यहाँ आइरहन्छ है, यसलाई फेरि चलायो भने चाहिँ डिस्टर्ब हुन्छ। अर्को जुन आउँछ त्यो चाहिँ उता पनि ट्याङ्की भरेर खुवाउने, यता पनि कर्मचारी जङ्गलभरि खटाउनुपर्छ। जाउँ अब। ल राम्रो काम गर है भाइ हो। ल अहिले कता जाँदैछ सप्लाई? ए माथि अनि पेपर त उल्टो राखेको
होइन, उँधै जाने हो।
त्यो त उता फर्केर उता जाने। ए ए ए हो, उकालो यो के भयो?
उकालो गर्दै। टर्निङमा आउँछ।
यतिखेर चाहिँ हामी धरान 20मा रहेको विष्णु पादुकाको बाटो अनुगमनमा पिच हुँदैछ र अनुगमन गर्न मेयर साहब आइसक्नु भएको छ र हामी सबैजना आइसकेका छौँ भने यहाँ धरान 20 विष्णु पादुका जाने बाटो चाहिँ यति धेरै यति मजबुत तरिकाले यो रोड बनिरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र मेयर साहब आफै अनुगमन गर्दै हुनुहुन्छ।
आउँदैछ।
भएन भन्दै हुन्छ।
यहाँनिर
सर नमस्कार।
नमस्कार। ओहो के छ त?
आराम हो।
हिजो आउँ भनेको
बिहान फेरि मेसिन बिहान अलिकति गरियो।
यो चाहिँ के भएर बिग्रियो?
हिजो
धनकुटे रोडमा पनि बिग्रिएर।
यो अहिले तातो माला आएपछि हाल्नुपर्छ।
यो
यहाँ अहिले अर्को गाडी आउँछ, यहाँ अनलोड गर्छ। त्यो तातो चाहिँ अनि माथिबाट हालेर फिनिसिङ गर्ने बाँकी छ। लास्टमा ओभरल्याप जोइन्ट गर्नुपर्छ, ओभरल्याप गरेर बेलचाले हालेर ओभरल्याप।
यो न्युमेटिकले पनि ऊ गरिँदैछ होइन?
हजुर हजुर, दुइटैले गर्ने हो। अहिले अब
रोल गरिन्छ के छ स्ट्यान्डर्डमा?
यो हाम्रो यसले टेन्डमले 8-9 चोटि गर्छ, फेरि पिटिआरले 8-9 चोटि, फेरि पिटिआरले गर्छ। यसले फिनिसिङ निकाल्ने हो।
टेन्डम भनेको अगाडि हो?
हजुर हजुर, टेन्डम भनेको अगाडि।
पछाडि बिचमा पनि अलिकति
बिचमा यहाँ यो यहाँसम्म ओभरल्याप भएको छ कि बढी चौडाइ सानो भएकोले बढी ओभरल्याप हुँदै जति गाडी हिँड्यो त्यति अब यो ब्लेडिङ हुन्छ तलबाट, ट्याकको ब्लेडिङ भएर आएपछि गाडी हिँड्दै गर्छ, चिल्लो हुँदै गर्छ।
गएपछि चिल्लो विशेष हेर्नुपर्ने चाहिँ थिकनेस र उमा है।
हजुर हजुर, थिकनेसमा हेरेको छु सर, त्यसमा थिकनेसमा कुनै कम्प्रोमाइज छैन, बढी नै गरेको छ।
त्यो टर्निङतिर सेतो निस्केको
वाइट गरेर अरू 5.5 मिटर
सेतो निस्केको।
सेतो निस्केकोमा त्यसलाई त्यो डबल ट्रिटमेन्ट गर्नुपर्छ। त्यसलाई चाहिँ त्यो जहाँ जहाँ बिटुन बढी हालेर अनि एकचोटि गिटी छरेर अनि फेरि माथिबाट ट्याकोट हालेर आसफाल्ट गर्नुपर्छ। त्यो अस्ति जुन हाम्रो औँसीको मेला थियो नि सर, माधव औँसीको, त्यो बिचमा चाहिँ फेरि गाडी धेर आएछ। प्राइमर गरिसकेपछि भर्खर गाडी नहिँड्दा राम्रो हुन्थ्यो, त्यो भएर टर्निङमा चाहिँ अलिक बढी
ख्याल परबाट जानुपर्ने अनि फेरि बसहरू त्यति हुँदैन क्या त्यसमा।
हुँदैन। अब बैपली बाटो पनि उता अब साँघुरो भएकोले त्यो अलिक टर्निङमा मात्रै बिग्रिरहेको छ, त्यो ट्रिटमेन्ट गर्दै गरिरहेको छौँ हामीले।
त्यो गरिहाल्नु। यो बिचमा चाहिँ अलिक रोलर हाल्दैछ।
हान्छ सर, यहाँ पुगेकै छैन।
अब कति रह्यो मासतिर हाम्रो बाँकी? कति किलोमिटर
बाँकी 2 किलोमिटर जति बाँकी छ भन्ज्याङसम्म। त्यति 2 किलोमिटर सक्न पायो भने त भन्ज्याङसम्म राम्रै हुन्थ्यो। अब खै सडकले अब
हाम्रो यो ड्रेनिङ के छ हौ? यहाँदेखि यता क्रस भएको छ?
यता उ त्यहाँ परबाट
परबाट क्रस
यहाँनिर चाहिँ
त्यो त अत्याधिक दुर्घटना हुने भयो। त्यसलाई के छ नगरबाट के गर्न सकिन्छ?
कहाँ
सडकले अब अहिले केही गरेन होइन, सडकमा परेको छैन, हाम्रो ग्याबिनको आइटम छैन, अब यो मात्रै राखेको थियो।
कहाँनिर कुन जाली? कहाँनिर कुन जाली?
त्यो तल त्यो टर्निङमा त ठ्याक्कै त्यहाँ त 5 मिटर पनि राम्ररी पुगेको छैन क्या।
उ त्यहाँनिर अलिकति यो जुन पहिलो टर्निङ छ नि सर, पहिलो टर्निङबाट लगभग 30-40 मिटर अगाडि त्यता साइडमा स्लोप कटिङ भएको छ नि सर,
त्यो ग्याबिन अस्ति अलिकति वार्डले लागेको थियो नि सर, त्यो कटिङ भएको छ नि सर, त्यो रोड कटिङ भएको छ नि साइडमा। त्यहाँ चाहिँ पछि त्यसपछि त्यो पछि बाइकहरू चाहिँ राति एक्सिडेन्ट हुन्छ कि भन्ने डर छ क्या सर।
टर्निङको बिचमा
त्यहाँ सानो भएको बाटो सानो भएकोले त्यहाँ जाली हालेर त्यसलाई चौडा बनाउनु पर्थ्यो,
त्यसमा के गर्ने त? के गर्ने?
ग्याबिन दिएर
ग्याबिन राखेर फिलिङ गर्न पाए पनि तत्काललाई चाहिँ राम्रो हुन्थ्यो।
ए त्यो गर्नुपर्छ। सडकमा
सडकमा छैन सर, सडकमा अब छैन, नगरबाटै भए पनि गरिदिन पाएदेखि दुर्घटना कम हुने थियो।
त्यो हामी दुईजना मान्छे पठाउँछ
पठाउँछ नि
बाइकमा पठाउँछ।
अब
त्यो उताबाट के अरे कसरी गर्छ त?
बाइकै टोली लिएर आएछ अब एक दुईवटा बाइकै गौरीवाला लिएरै आउनु। त्यो प्रहरीले ल्याउँछ होला सर, प्रहरीले ल्याएपछि अनि तल ल्याउन
आइसक्नु भएको छ। धरान बिचमा रहेको यो बाटो।
सर आउनु यहाँ सरसँग फोटो, सर एउटा फोटो
फोटो
बन्धु हानिदिनु त।
यताबाट चाहिँ माथिबाट भयो।
त्यसो पनि हानिदिएको
ठिक छ,
भेटघाटै हुँदैन बन्धु है।
धेरै बिजी हो म पनि, व्यस्त व्यस्त कि एउटामा अब धेरैवटा साइड हेर्नुपर्छ कि कुद्या कुदै हो दिनभरि। 6:30 बजे हिँडेको अहिले त्यहाँ गेट अगाडि आएर चना खाएर अलिकति त्यहाँ उता।
होइन माला आउँदैछ।
मलाई त्यो स्थानीयलाई मैले जम्मै हेरिसकेँ होइन, उहाँहरूले सहमति भएर मलाई बोलाएको यो कुरा चाहिँ मलाई थाहा छ। म त काम रोक्न सक्दिनँ, मैले त्यही भनेँ हुन्छ एकचोटि बोलाइदिनु आज भोलि फेरि समयमा सिधायो भने हामीलाई नै फेरि पेनल्टी हुन्छ होइन, सकिनँ भने त हामी त अब
गाडीले शिलान्यास गरेको बाटो चाहिँ मेयर साम्पाङले चाहिँ पुरा गर्दैछ। दर्शकहरू देख्न सक्नुहुन्छ यतिखेर अहिले भन्ज्याङ जाने बाटोमा छौँ हामी।
त्यही त, त्यो त तलबाट गर्नुपर्ने भनेर भनेको, माथिबाट गर्ने हो। त्यो अब हामीलाई त्यो ज्ञान भएन, त्यसको त्यही एउटा त्यही त, त्यो काम सुरु गर्नुभन्दा पहिला मलाई सोध्ने गर्नु के हुन्छ हो, त्यस्तो हुनु पऱ्यो। कहाँ गर्ने, के गर्ने, कसो गर्ने, त्यहाँ धेरै थुप्रोको दाबी दावा हुन्छ होइन। अनि अब के अरे पब्लिक अब म कहाँ आउँछन्, अनि के के भन्छ, के के भन्छ, त्यो सबै कुराहरू छ नि त, त्यो मिलाउनु पर्छ ल।
हो नि हो नि, हुन्छ हुन्छ
यो के भएको है साथी, यो सन्देश गर्ने हो कि यो गाडी घुमाएर छ
यो होइन, अहिले दिउँसो 12 बजीतिर अलिक तात्तिन्छ कि सर। तातिपछि एकचोटि यो टिप्पर घुमाएर हो, टिप्परले टिप्पर घुमाउनलाई यता आएपछि त्यो बिटमा चाहिँ स्लोप हुन्छ नि त, स्लोप भएको त राम्रै हो।
टिप्पर घुमाएर त्यहीँबाट फेरि फर्किन थाल्छ है।
त्यसलाई एकचोटि फेरि पेलिदिनुपर्छ।
त्यो उ गर्नु ए के अरे प्रभातजी, टचअप गरिहाल्नु रामजी, टचअप गराउनु है, के के गर्नु मुङ्गोले हाल्ने हो कि अहिले नै, पछि फेरि सेट भइसकेपछि घिन लाग्छ।
अहिले पेल्न मिल्दैन, फुट्छ यो फेरि। 12 बजे घाम लागेपछि अनि पेल्नुपर्छ। हुन्छ सर, हुन्छ
कहाँनिर अघि कुरा गरेको तपाईँले यहाँ हो?
यहाँ जाली लाग्यो, यहाँ यहाँबाट देखिन्छ।
ए यहाँ तल,
त्यो त बाटो एकदमै साँघुरो छ सर। त्यो चाहिँ राति चाहिँ यसो अब कोही हल्का खाएर आए पनि सिधै झर्ला जस्तो छ क्या त्यहाँ। झरेपछि त्यो बाँच्ने चान्स छैन, फेरि तल गएर जालीमै ठोकिने हो। तल चाहिँ अलिकति अस्ति वार्डबाट कति 2-2.5 लाख कति हालेर गरे रहेछ तलबाट, अब त्यतिले पुगेन सर।
तलबाट त्यसले पुगेन।
अब त्यसलाई माथिसम्म गरेर अनि ग्राभल 2-3 टिप ग्राभल फिलिङ गर्न पाइयो भने पिच नभए पनि तर त्यसलाई सेफ त हुने भयो। अब अहिले तुरुन्तै काम नहुने भएको दुईवटा ड्रम राखेर अनि रङ लाएर छोड्नुपर्छ कि भन्ने सोच राखेको छु। किनभने सिङ्गल त दिनु पऱ्यो, केही न केही सिङ्गल राख्नु पऱ्यो, बाटो साँघुरो भएको त्यसले गर्दाखेरि अलिकति नगरबाटै केही भयो भने अलिक सेफ हुन्छ भन्ने हो।
अहिले त उसमा आयो कि हाम्रो पनि यो अन्तिम अन्तिममा आएर
त्यही त, यो अब सडकमा पनि अब लास्ट हो, अहिले केही छैन होइन, अन्तिम अन्तिम परेको छ।
तपाईँलाई थाहा छँदैछ नि, तपाईँलाई थाहा छँदैछ नि, तपाईँलाई थाहा छँदैछ नि।
त्यो एउटा त्यो 0 पोइन्टमा त्यो 64 मिटर एउटा त्यो ट्रेन।
एकदम मजबुत तरिकाले यो बाटो बनिरहेछ र तपाईँले देख्न सक्नुहुन्छ। एक बिहानै मेयर हर्क साम्पाङज्यू सहित अर्को अनुगमन टोली आइसकेर यहाँ बाटो अनुगमन गर्दै हुनुहुन्छ र यसरी हाम्रो बिहानदेखि नै काम भइरहेछ। यो चाहिँ धरान 20मा रहेको हो विष्णु पादुका जाने रोड र यसरी एकदम राम्रो बनिरहेछ। यो चाहिँ 30 वर्ष अगाडिदेखि बन्न नसकेको बाटो चाहिँ अहिले बनिरहेछ। ल अगाडि रोलरहरूले पेलिरहेछ बाटो भने। ल यसरी चाहिँ विकास भइरहेछ, तपाईँले देख्न सक्नुहुन्छ। मेयर हर्क साम्पाङज्यू आइसकेपछि धेरै ठाउँमा कामहरू छिटो छिटो हुने काम गरेको रहेछ र यो 20 वर्ष 30 वर्षदेखि बन्न नसकेको बाटोहरू चाहिँ यसरी बनिरहँदाखेरि मेयर हर्क साम्पाङज्यूको यो समन्वयमा बनिरहेछ। ल तपाईँले देख्न सक्नुहुन्छ विकासका कामहरू फटाफट बजेटका कामहरू भइरहेछन् भने केही श्रमबाट हुने कामहरू पनि भइरहेछ र यसै गरेर धेरै विकासका कामहरू भइरहेछ।
पहिलाको सानो ट्र्याक चाहिँ कहिले खोलेको हामीलाई थाहा छैन होइन। म आएको चाहिँ 57 सालबाट म यहाँ आएको, 57 सालदेखि मैले हेर्न थालेको छु यो कटिङ सटिङ मैले नै हेरेको छु।
ए
अनि पछि त्यस पछाडि फेरि यो ड्रेन बनाइयो, ड्रेन बनाएपछि फेरि कटिङ पहिला त 3.5 मिटरको थियो, पछि 5.5 मिटर गरेर अनि फेरि 7 मिटर बनाएको हो सर।
निकै निकै पो भइसकेछ त।
पछि 3चोटि कटिङ गरेर बल्ल बल्ल यो कटिङ। अनि त्यतिखेरदेखि म सडकमा आएँ।
टेम्पो आयो।
ए हुन्छ, त्यसलाई पनि काम छिटो गराउनु पर्ने।
खोल्ने ठाउँ छैन
अब